हो कि हुन्छ होला नि मल्टिप्लिकेसनमा त के हो?
हुन्छ, केही फरक पर्दैन। मल्टिप्लाई गर्दा, डिभाइड गर्दा चाहिँ फरक पर्छ, मिल्दैन होइन?
हजुर।
मल्टिप्लाई गर्दा चाहिँ मिल्छ, तर एम इन्टु क्यू भनेर फर्ममा हुन्छ कि एम इन्टु क्यूमा हुन्छ, तर मल्टिप्लाई गर्दा जति राखे पनि केही फरक चाहिँ पर्दैन। तर राखे अनुसार चाहिँ तिमीले गर्नु पर्यो, जति बेला पनि चेन्ज गर्न चाहिँ पाइएन। एम इन्टु क्यू जुन फर्ममा दिएको छ त्यही अनुसार गर्ने। जस्तै मल्टिप्लाई 3 इन्टु 5 भन्यो भने 3 भनेको एम भयो, ए होइन, 3 भनेको क्यू भयो अनि एम भनेको चाहिँ 5 भयो, त्यसरी चाहिँ हुन्छ है। क्यू र एम, ए होइन, एम इन्टु क्यू हुन्छ है, एम इन्टु क्यू। एम भनेको अगाडिको एम हुन्छ, जस्तो 3 इन्टु 5 भन्यो भने 3 एम हो होइन, अनि पछाडिको क्यू हुन्छ के, बुझ्यौ?
हजुर।
तिमीलाई जस्तै एक्जाममा के भन्छ भने perform the multiplication of 3 into 5 using shift add multiplication algorithm भनेर भन्छ। अनि 3 इन्टु 5 भनेको के त भन्दा 3 भनेको एम अनि पछाडिको भनेको क्यू, 5 भनेको क्यू, त्यसरी हुन्छ, एम इन्टु क्यूको फर्ममा हुन्छ है। ल, सो अब हामीले आज चाहिँ हेर्छौँ बुथ मल्टिप्लिकेसन एल्गोरिदम, जुन चाहिँ एकदमै पपुलर छ र यो बुथ मल्टिप्लिकेसन एल्गोरिदम चाहिँ नेगेटिभ नम्बरको लागि पनि युज गर्न सकिन्छ है। अगाडि जुन हामीले पढ्यौँ त्यो नेगेटिभ नम्बरको लागि युज गर्न मिल्दैन। जुन योभन्दा अगाडि हामीले सिफ्ट एड मल्टिप्लिकेसन एल्गोरिदम हेऱ्यौँ त्यो चाहिँ नेगेटिभ नम्बरको लागि हामी काम गर्न सक्दैनौँ है।
सर, स्क्रिन सेयर भएन।
बुथ मल्टिप्लिकेसन एल्गोरिदम चाहिँ हामीले काम गर्न सक्छौँ है। ल, सबैजनाले म्युट गर। के भन्यो अपिलले, के भन्यो?
स्क्रिन सेयर भएको छैन सर।
ए होइन, स्क्रिन सेयर गर्दैछु मैले है। ल, सो स्क्रिन सेयर गरेँ मैले, कता गयो स्क्रिन? ल ल, देखिएछ होला है, कन्फर्म गर एकजनाले।
देखिएछ सर।
ओके, ल है त। सो च्याप्टर 5 मा छौँ हामी, computer arithmetic. So addition and subtraction algorithm हेरिसक्यौँ हामीले होइन, त्यसपछि एक्जाम्पल पनि हेऱ्यौँ होइन, त्यसपछि addition and subtraction using sign two's complement पनि हेऱ्यौँ एक्जाम्पल। त्यसपछि मल्टिप्लिकेसन एल्गोरिदममा दुईवटा छ, सिफ्ट एड मल्टिप्लिकेसन एल्गोरिदम र बुथ मल्टिप्लिकेसन एल्गोरिदम। सिफ्ट एडलाई हामी अनसाइन्ड बाइनरी मल्टिप्लिकेसन पनि भन्छौँ, because यसले चाहिँ नेगेटिभ नम्बरलाई यसले चाहिँ काम गर्दैन है। सो बुथ मल्टिप्लिकेसन एल्गोरिदम चाहिँ साइन मल्टिप्लिकेसन छ, यसले चाहिँ नेगेटिभ नम्बरलाई काम गर्छ युजिङ टुज कम्प्लिमेन्ट होइन। जस्तै -3 भन्यो भने के हुन्छ त भन्दा 3 भनेको 0 1 1 भयो भने, ल सपोज 3 बिटमा 0 1 1 छ भने -3 भन्यो भने के हुने भयो त भन्दा त्यसलाई टुज कम्प्लिमेन्ट गर्नु पऱ्यो, भनेको 1 0 0 प्लस 1 गर्नु पऱ्यो, 101 भनेको -3 भयो होइन। यसरी हामी काम गर्छौँ है बुथ मल्टिप्लिकेसन। सो यसमा केही खासै प्रब्लम चाहिँ छैन जस्तो लाग्छ मलाई तिमीहरूलाई है। र यो पढाउन चाहिँ यहाँ बोर्डमा चाहिँ टक्क गराएर पढाउने भने एकदम सजिलो हुन्थ्यो। अब यहाँनिर यो यसरी पढाउँदा चाहिँ अब एकदम कन्सन्ट्रेट भएर चाहिँ हेर है। सो यो हाम्रो अगाडिको हो, यो चाहिँ के अरे सिफ्ट एड मल्टिप्लिकेसन एल्गोरिदम हो। यो एल्गोरिदम एकदमै सिम्पल छ होइन। तिमीलाई एम इन्टु क्यू दिन्छ भनेको मल्टिप्लिकेन्ट र मल्टिप्लायर दिन्छ। सो अब यो एम हो, यो क्यू हो भनिसकेपछि त्यसलाई इन्टरचेन्ज गर्न पाइँदैन, यहाँ आएर इन्टरचेन्ज गर्न पाइँदैन। एमको ठाउँमा एमै लेख्नुपर्छ, क्यूको ठाउँमा क्यूै लेख्नुपर्छ, अनि यो जुन अर्डरमा राखेको छ ए क्यू एम भनेर त्यही अर्डरमा राख्नुपर्ने हुन्छ है। So what is the logic behind this algorithm? यो एल्गोरिदमको लजिक के हो त भन्दा we have to check the LSB of Q है। क्यू भनेको के हो त भन्दा क्यू भनेको चाहिँ multiplier. So we have to check the LSB of multiplier होइन। यसलाई मल्टिप्लायरको एलएसबी चेक गर्छौँ, एउटा बिट मात्र चेक गर्छौँ। त्यो बिटको आधारमा त्यहाँ चाहिँ 1 छ भने हामी यहाँनिर एलाई मोडिफाई गर्छौँ होइन। पहिला सुरुमा एमा 0 हुन्छ, त्यसपछि हामीले यो जुन मल्टिप्लिकेन्टसँग एड गर्दै जान्छौँ होइन, अनि एमा जोडेर त्यसमा रिजल्ट राख्दै जान्छौँ। तर यदि क्यू नटमा 0 छ भने, किनभने 1 बिट हेर्ने मान्छे 0 कि 1 हुने हो, 1 भयो भने यो काम गरेर यहाँनिर यो सिफ्टिङ गर्ने काम पनि आउँछ। तर 0 भइदियो भने यो एडिसन गर्ने कामलाई छोडेर यसलाई लिभ गरेर हामी कहाँ जान्छौँ त भन्दा सिफ्टिङ गर्ने, right shifting, logical shift right होइन, कसरी हुन्छ भन्ने कुरा पनि मैले सिकाइसकेको छु। र अर्डर सिएक्यूमा गर्नुपर्छ। यसरी गर्नु पऱ्यो कि सिएक्यू एउटै नम्बर हो भनेर हामीले सोचेर गर्नु पऱ्यो। र जहिले पनि सिएक्यूको भ्यालु लिँदा लेटेस्ट भ्यालुहरू लिने होइन, नयाँ भ्यालु जुन आएको छ त्यसलाई लिने होइन, नयाँ भ्यालु आएको छैन भने त्योभन्दा अगाडिको भ्यालुलाई हामीले लिन सक्छौँ है। त्यसपछि काउन्ट चाहिँ हरेकचोटि एक एकले घटाउने र काउन्ट घटाएपछि 0 आउँछ भने, जस्तै काउन्ट भनेको एन नम्बर हो, जस्तै 4 बिटको छ भने काउन्ट पहिला 4 हुन्छ, 4बाट 3 2 1 हुन्छ र लास्टमा 4 चोटि भइसकेपछि 0 आउँछ। 0 आइसकेपछि हाम्रो रिजल्ट ए र क्यूमा गएर बस्छ। रिजल्ट 0 आएन भने हामी फेरि के हुन्छौँ, माथि फर्दर माथि गएर हामीले यो क्यू नटलाई चेक गर्दै फेरि कन्टिन्यू गर्छौँ है। So this is the shift add. So मैले यो यहाँनिर यो पनि बुझाइदिइसकेको छु तिमीहरूलाई होइन, कसरी काम गर्छ भनेर। सो अरू एक्जाम्पलहरू पनि ट्राई गर्ने तिमीहरूले है। एम इन्टु क्यूको फर्मेटमा छ, एम भनेको 15 1 1 1 1, क्यू भनेको 11 1 0 1 1। सो एमा 0 0 छ सुरुमा, सीमा 0 छ किनभने क्यारीको लागि हो, काउन्ट चाहिँ 4 छ होइन। So now next algorithm is Booth multiplication algorithm है। सो अब यो हेरौँ। सो एक्जाममा धेरै पटक चाहिँ सोधिरहेको छ। अब यो सब्जेक्टमा चाहिँ क्वेसनहरू चाहिँ लगभग पढाएका जति सबै क्वेसन सोधेका छन् है। कुन इम्पोर्टेन्ट, अब जस्तै मल्टिप्लिकेसन होइन, एडिसन र सब्ट्र्याक्सनको एल्गोरिदम पनि सोधिदिएछ कहिलेकाहीँ, तर हामी त्यसलाई प्रायोरिटी नदिकन यिनीहरूलाई प्रायोरिटी दिएर हेर्छौँ। तर एभ्री कन्टेन्ट जति पनि हामी पढ्छौँ त्यो सबै इम्पोर्टेन्ट छ। अहिलेसम्म एक्जाममा सबै सोधिसक्यो होला, किनभने यो त जमानादेखि त क्वेसन आउनु थालेको होइन, सबै क्वेसन चाहिँ सोधिसकेको छ लगभग है। सो बुथ मल्टिप्लिकेसन एल्गोरिदममा हामी हेऱ्यौँ भने यसको लजिक के हो? सो हामी लजिकमै जान्छौँ। सो यसको लजिक के हो त भन्दा हामी एलएसबी मात्र नभएर अब के पनि चेक गर्छौँ त भन्दा हामीले जुन एउटा एड गर्छौँ एउटा बिट एलएसबी भन्दा पनि पछाडि होइन, त्यो बिट र एलएसबीलाई हेर्छौँ, दुईवटा बिटलाई हेर्छौँ। दुईवटा बिटलाई हेर्छौँ भनेपछि दुईवटा बिटको कम्बिनेसन त चारवटा हुन्छ। चारवटा भनेको 0 0 0 1 1 0 र 1 1 हुन्छ होइन। 1 1 यसरी चारवटा कम्बिनेसन हुन्छ है। सो चारवटा कम्बिनेसन भइसकेपछि अब हामीले हेर्न पऱ्यो त यो चारवटालाई हेर्न पऱ्यो होइन। त्यो र यहाँनिर हेऱ्यो भने 0 1 भयो भने ए प्लस एम गर्ने, जुन पहिला हामीले के अरे गरेका थियौँ के अरे अगाडि चाहिँ सिफ्ट एड मल्टिप्लिकेसन एल्गोरिदममा होइन, अनसाइनमा 1 0 भइदियो भने घटाउने। अब यहाँनिर हेरेर त घटाउने। सो यहाँनिर घटाउने के कसरी घटाउने हो भन्ने कुरा यसलाई फेरि हामी फर्दर सिम्प्लिफाई गर्छौँ। A plus M complement plus 1, हामी टुज कम्प्लिमेन्ट युज गरेर घटाउँछौँ, साइन टुज कम्प्लिमेन्ट युज गरेर घटाउँछौँ। सो यो ए माइनस एम भनेको A tends to A plus M complement plus 1 हो है त, यसरी बुझ्न पर्यो। सो 0 1 क्यू not 0 र क्यू माइनस 1 1 आयो भने यो काम गर्नु पर्यो। क्यू not 1 र क्यू माइनस 1 0 आयो भने ए माइनस एम गर्नु पर्यो होइन। अनि त्यसपछि दुवै गरिसकेर यहाँनिर आएको छ सिफ्टिङ गर्नु पर्यो। सिफ्टिङ गर्नु पर्यो कसरी भन्दा ए क्यू र क्यू माइनस 1लाई सिफ्टिङ गर्नु पर्यो है। सी भन्ने छैन यहाँनिर अहिले, ए क्यू र क्यू हो माइनस 1 भनेको क्यू भनेको त हाम्रो भइहाल्यो, कति बिटमा काम गरिरहेको छौँ त्यही नै भइहाल्यो हाम्रो मल्टिप्लायर होइन। एम भनेको मल्टिप्लिकेन्ट, काउन्ट भनेको number of bits of Q, क्यूमा जति छ एनको भ्यालु त्यति नै हुन्छ, सीको भ्यालु काउन्टको भ्यालु त्यति नै हुन्छ है त। एलाई 0 मान्ने र क्यू माइनस 1लाई पनि सुरुमा 0 मान्ने, यहाँनिर पनि के मान्ने 0 मान्ने, क्यू माइनस 1लाई पनि सुरुमा 0 मान्ने, नत्र त हामीले फेरि 0 1 1 0 भनेर चेक गर्नै मिल्दैन होइन, त्यो नमानिकन त चेक गर्न मिल्दैन। त्यही भएर के गर्ने त भन्दा त्यसलाई पनि 0 मान्ने, क्यू माइनस 1 र एलाई चाहिँ बाई डिफल्ट 0 मान्ने सुरुमा है। अब हामीले यहाँनिर हेऱ्यौँ भने र यो दुईटा चाहिँ 0 1 र 1 0 बाहेक 1 1 र 0 0 भनेको सेम सेम भयो भने क्यू not र क्यू माइनस 1 सेम सेम भयो भने 1 1 अनि 0 0, यसमा डिफ्रेन्ट डिफ्रेन्ट छ नि, एउटा 0 एउटा 1 छ, एउटा 1 एउटा 0 छ, यसमा सेम सेम भयो भने के गर्ने त भन्दा अर्थमेटिक सिफ्ट राइट यो दुइटै काम गर्न पाइएन, अर्थमेटिक सिफ्ट राइट गर्ने, सिफ्टिङ गर्ने ए क्यू र क्यू माइनस 1लाई होइन, यो एउटै मानेर गर्ने पहिला गरे जस्तै।
अनि त्यसपछि काउन्टलाई एकले घटाइदिने, किनभने हामी जति बिटको छ क्यू त्यति बिटसम्म मात्रै काम गर्छौँ। जस्तै चारवटा छ भने चारचोटि घुम्छौँ, चारचोटि लुप लगाउँछौँ, तिनवटा छ भने तिनचोटि लुप लगाउँछौँ, यसरी हामी काम गर्छौँ है त। सो काउन्ट अनि जिरो भइदियो भने फाइनली काउन्ट जिरो भएको केसमा चाहिँ स्टप गर्छौँ, हाम्रो रिजल्ट फेरि एक्युमै आएर बस्छ। सो प्रिभियसली पहिला जसरी एक्युमा बस्थ्यो त्यसरी नै एक्युमै बस्छ। आएन भने हामी कहाँ जान्छौँ त भन्दा फेरि माथि गएर क्यु not र क्यु माइनस वानलाई चेक गर्छौँ है। एकदम सिम्पल छ। सो दुईवटा बिट चेक गर्नु पर्यो, क्यु माइनस वान सुरुमा जिरो राख्छौँ, क्यु not LSB हुन्छ, दुईवटा चेक गर्नु पर्यो, 0 1 भए एडिसन गर्नु पर्यो, 1 0 भए सब्ट्र्याक्सन गर्नु पर्यो युजिङ टुज कम्प्लिमेन्ट, 1 1 र 0 0 भयो भने केही पनि नगरिकन सिफ्टिङ मात्रै गर्नु पर्यो। काउन्ट हेर्नु पर्यो, काउन्ट जिरो छ भने सिद्धियो, हाम्रो रिजल्ट ए र क्युमा अप्टेन गर्न सक्छौँ। अनि त्यसपछि काउन्ट जिरो भएन भने हामी के गर्न सक्छौँ त भन्दा फेरि घुमेर माथि गएर क्यु not र क्यु माइनस वानलाई चेक गर्न सक्छौँ है त। ल, so this is an example showing the multiplication of 9 into minus 3. So मैले अघि पनि भनिसकेँ तिमीहरूलाई, सिफ्टेड मल्टिप्लिकेसन एल्गोरिदममा नेगेटिभ नम्बरलाई काम गर्न सकिँदैन। कहिलेकाहीँ एक्जाममा के सोधिन्छ तिमीहरूलाई भने multiply -3 into 5 using multiplication algorithm मात्र भनिदिन्छ। भनेको तिमीले नेगेटिभ नम्बर आउने बित्तिकै सिफ्ट एडले गर्न मिल्दैन, त्यही भएर तिमीले डाइरेक्टली केले युज गर्नु पर्यो त भन्दा बुथ एल्गोरिदम युज गरेर काम गर्नु पर्यो है। एकदम सिम्पल लजिक हो, ठिक छ। नेगेटिभ नम्बर दिने बित्तिकै केले काम गर्नु पर्यो भन्दा बुथ एल्गोरिदमले मल्टिप्लाई गर्नु पर्यो है। ल हेर अब, सो 9 छ अनि -3 छ, अभियसली -27 आउँछ। अब यो -27 त तिमीहरूलाई दिँदैन होइन, यहाँनिर एन्सर पनि दिएछ। सो +3 भनेको अब हामी यहाँ कति बिटमा काम गर्ने भन्ने कुरा है। अब तिमीहरूले यहाँनिर 9 कति बिटमा छ है। अब म एकदम सुस्तो सुस्तो पढाउँछु है तिमीहरूले, राम्रोसँग हेर, किन अलि बेस्किन गयो भने एकदम छिटो यहाँ कहाँ गइन्छ कहाँ गइन्छ थाहै पाइँदैन कि। यो त बोर्डमा लेखेर पढाउनु पर्ने हो कि। अब 9 छ, 9 भनेको कति बिटको हुन्छ? पहिला 9 भनेको बाइनेरीमा कन्भर्ट गरेर हेर, मैले बाइनेरीमा कन्भर्ट नगरिकन लेखिदिएँ 1001 हो। 9 भनेको 1001 हो होइन। ल, सो कति बिटको छ यो? 4 बिटको। सो बुथ मल्टिप्लिकेसन एल्गोरिदममा के गर भन्दा एकदमै तिमीलाई ठुलो सानो सानो नम्बर आउँदा त तिमीले 4 बिटको छ भने यो 4 बिटको छ नि त, अनि अर्को छ -3, यो 9 हो है, एकदम ध्यान दिएर हेर 9, अर्को छ -3। 3 भनेको के हो भन्दा 3 भनेको 1 1 हो। यसलाई सिम्पल बाइनेरीमा लैजाने हो भने 1 1 हो, 2 बिटमै हेर्न सकिन्छ 3लाई होइन, 0 0 0 1 1 0 1 1 होइन, 3 2 बिटमै हेर्न सकिन्छ। एउटा कति बिटको छ? 4 बिटको छ। एउटा कति बिटको छ? 2 बिटको छ। यसलाई तिमीले 4 बिटमा काम गर्यौ भने पनि 3लाई 3को अगाडि 0 0 राखेर 4 बिट बनाएर 0 0 राखेर 4 बिट बनाएर काम गर्छौ भने पनि मिल्छ। तर जति हामी ठुल्ठुलो नम्बरमा जान्छौँ, जति धेरै नम्बर ठुलो हुँदै जान्छ, त्यति बेला के हुन्छ त भन्दा हामीलाई एउटा बिटको के अरे बिटको अभाव हुन्छ, त्यहाँ स्पेसिङको अभाव हुन्छ। यो प्र्याक्टिस गर्दै गयो भने तिमीलाई थाहा पाउँछौ। अनि तिमीलाई मैले यो 9 इन्टु -3 चाहिँ 4 बिटमै गराइदिएँ भने पनि मिल्छ होइन। तर 4 बिटमा नगराइकन मैले यहाँनिर अहिले 5 बिटको छ, मैले यहाँ तिमीहरूलाई रिजन भन्दैछु किन 5 बिट युज गर्दैछ भनेर। 4 बिटमै गर्ने हो भने पनि यो मिल्छ, केही पनि फरक पर्दैन। तर सानो सानो नम्बर, यो सानो छ नि त यो नम्बर त 9 र 3 9 र 3 त गऱ्यो भने मिल्छ। तर भोलि गएर तिमीले चाहिँ अलिक ठुलो नम्बर दियो, तिमीलाई 15 इन्टु 17 दियो अथवा 15 इन्टु -17 दियो होइन, 13 इन्टु -11 दियो, यस्ता ठुला नम्बर दियो भने तिम्रो चाहिँ त्यो 4 बिटको यहाँ जति जुन 4 बिटको आउँछ, यो 4 बिटमा छ, यो 4 बिटमा आयो, यसले गर्दा मिल्दैन, त्यहाँ एउटा बिट बढी राख्न पर्ने हुन्छ। त्यही भएर अहिले यहीँनिरै राखिदिएको छु सबैलाई युनिभर्सल मिलोस् भनेर। यहाँनिर के गरिदिएको छ त भन्दा हेर है, 9 भनेको चाहिँ 1001 थियो भने यहाँनिर हेऱ्यो भने याम हो कि यो याम है, यहाँ अपरेसन एड भन्ने याम ल्याएर त याम इन्टु क्यू हो नि, याम इन्टु क्यू गर्ने हो नि त होइन। याम भनेको 9 हो, 9 भनेको 1001 हो, 1001 छ लिएर, तर अगाडि एउटा 0 थपेर 5 बिटको बनाएको छ। एकदम क्लियर छ है। अब हामी गर्दैछौँ 5 बिटको अपरेसन। के कुरा बुझ भने तिम्रो जुन ठुलो नम्बर छ 4 बिट आयो, सपोज एक्जाममा दिँदा 4 बिटकै आयो ठुलो नम्बर भनेपछि अब तिमीले एक बिट एक्स्ट्रा थपेर 5 बिटमा काम गर्छु भनेर दिमागमा राख के 5 बिटमा काम गर्नु पर्यो। सपोज 3 बिटमा आयो, सपोज 5 इन्टु 5 इन्टु -3 गर भनेर आएको भए 5 भनेको त होइन 101 हो, 3 बिटमै हुन्छ। तर तिमीले के गर त भन्दा एउटा बिट थपेर 4 बिटमा काम गर। ल यति मैले भन्न खोजेको है, 4 बिटमा काम गर, एउटा बिट थपेर बढी काम गर भन्न खोजेको है त। सो यहाँनिर हाम्रो यम चाहिँ 9 थियो, 1001 थियो, मैले 0 अगाडि थपेर 5 बिटमा काम गरेँ है, 5 बिट अपरेसन गर्दैछौँ हामी। अब यामको भ्यालु राखेको है यहाँनिर। अब ए पनि हाम्रो 0 इनिसलाइज गर्ने हो, त्यही भएर ए को ठाउँमा 5वटा 0 राखेँ, किनभने म 5 बिटमा गर्दैछु। हाम्रो नम्बरै 4 बिटको छ होइन, नम्बर 4 हाइएस्ट नम्बर 4 बिटको छ। 4 बिटको भइसकेपछि म 4 बिटमा काम गरेँ भने सानो सानो नम्बरमा त मिल्छ, तर ठुलो नम्बरमा मिल्दैन। त्यही भएर अहिले नै मैले के गर्थेँ त 5 बिटमा गर्थेँ। 5 बिटमा गर्दा सानोमा नि मिल्छ, ठुलोमा नि मिल्छ है। तिमीहरूलाई म एउटा अर्को एउटा इक्जाम्पल पनि मैले देखाउँछु, त्यो कता छ भन्ने कुरा हो अहिले है। यो हेरौँ, त्यसपछि म त्यो इक्जाम्पल देखाउँछु है ठुलो नम्बरवाला। अब हेर, अब यहाँनिर हामीले हेऱ्यौँ भने अब हामीले यहाँनिर हेरिसकेपछि यहाँ याम राखेँ, पहिला यो याम राखेँ है, यहाँ याम राखेको छु मैले, ठिक छ है। अब यतापट्टि याम कम्प्लिमेन्ट प्लस 1 राखेको छु, किन भन्दा यामलाई चाहिँ हामीले जोड्ने हो, अनि माइनस यामलाई चाहिँ हामीले यहाँनिर छ नि, यो यहाँनिर छ नि, यहाँ जोड्ने हो यामलाई। यतापट्टि पनि त याम कम्प्लिमेन्ट प्लस 1लाई जोड्ने हो नि त। ए माइनस याम भनेको त के हो, एमा याम कम्प्लिमेन्ट प्लस 1 जोड्ने हो। त्यही भएर यो 0 1 0 0 1लाई यामलाई याम कम्प्लिमेन्ट गरेर 1 जोडेपछि यो आउँछ। गरेर हेर, कपी झिकेर बस है, कपी यत्तिकै हेऱ्यो गऱ्यो भने प्र्याक्टिस गऱ्यो भने बुझ्छौ, नत्र बुझिन्न फेरि। त्यही भएर यो याम भनेको 0 1 0 0 1 भयो, 0 1 0 0 1 भयो। यसको कम्प्लिमेन्ट भनेको के हो, 1 0 1 1 0 भयो है। प्लस 1 गऱ्यो भने के आयो, 1 0 1 1 1 आयो, ठिक छ। ल मैले गरेर देखाइदिएँ है। So this is M complement plus 1, किनभने हामीलाई त दुईचोटि नै एडिसन गर्नु छ नि। यहाँ चाहिँ ए माइनस एम भनेको एम कम्प्लिमेन्ट प्लस 1सँग एडिसन गर्ने हो, that is subtraction. यतापट्टि चाहिँ एमसँग एडिसन गर्ने हो। ल यो दुइटैलाई यहाँनिर ठिक्क पारेर राखियो है, मिलाएर राखियो। त्यसपछि काउन्ट 5 हो, 5 राखियो, किनभने हामी 5 बिटमा गर्दैछौँ। 4 बिटको थियो नम्बर, तर हामी बढाएर 1 बिट बढाएर 5 बिटमा काम गर्दैछौँ है। अब त्यसपछि यतापट्टि यहाँ ए पनि हामीले इनिसलाइज गर्ने हो, 0 बनाउने हो, त्यही भएर 5 बिटमै इनिसलाइज गऱ्यौँ है। क्यू भनेको के हो त भन्दा 3 होइन, क्यू भनेको -3। अब 3 भनेको पहिला के हो त भन्दा 3 भनेको 5 बिटमै लेख्न पऱ्यो के। 3 भनेको 0 0 0 1 1 5 बिटमै लेख्न पऱ्यो होइन। अनि त्यसपछि अब -3 भनेको 2 कम्प्लिमेन्ट गर्ने, -3 भनेको के त भन्दा यसलाई 1 कम्प्लिमेन्ट गरेर 1 जोड्ने भनेको 1 1 1 0 0 प्लस 1 भनेको 1 1 1 अनि 0 1। ल हेर है, त्यही छ -3 भनेको होइन। सो मैले यहाँनिर क्यू पनि लेखेँ, 1 1 1 0 1 भनेर क्यू पनि लेखेँ होइन। ए पनि लेखियो, क्यू पनि लेखियो। क्यू माइनस 1 भनेको सुरुमा 0 लेख्ने हो। क्यू माइनस 1 के गर्नुपर्छ, पहिला 0 बनाउनु पर्ने हुन्छ सुरुमा, किनभने एल्गोरिदमले त्यही नै भन्छ, क्यू माइनस 1 पनि 0 गर भन्छ होइन। त्यही भएर क्यू माइनस 1 पनि के भयो त 0 भयो होइन। सो अब सबै कुरा हामीले राखिसक्यौँ। ल यो पहिलो रोमा केही कुरा बुझेको छैनौ भने मलाई सोध। ल पहिलो रोमा कसैलाई केही कन्फ्युजन छ भने भन मलाई, कसैलाई केही कन्फ्युजन छ? केही कन्फ्युजन छ भने भन है पहिलो रोमा। ल छैन। अब मैले यति तिमीले नबोलेपछि के सुतेर बसेछौ भन्ने बुझियो, के चाहिँ बुझेछौ भन्ने बुझियो है। ल अब त्यसपछि चाहिँ यहाँनिर हामीले अब सेकेन्ड रोमा जान्छौँ। ल यो भ्याइयो, यसमा केही पनि छैन है। अब हेरौँ सेकेन्ड रोमा जाउँ। सो अब हामीले चेक गर्नुपर्ने के त भन्दा यो क्यू not, यहाँनिर हेर त क्यू not, ठिक छ। यो जुन डार्क गरेकोलाई हेर है, डार्क गरेको, किनभने अब चेक गर्ने त क्यू not र क्यू माइनस 1 हो, हाम्रो लजिक हेर्ने त हामी त यहाँबाट हो होइन। अब क्यू not र क्यू माइनस 1 हेर्ने हो, क्यू माइनस 1 सुरुमा 0 छ, 1 0 भइदियो। ल हेर 1 0 भएपछि के गर्ने भन्दा यतापट्टि गएर एमा एम कम्प्लिमेन्ट प्लस वानलाई एडिसन गर्ने भन्छ। ए माइनस एम भनेको त यही हो, भनेपछि ए र एम कम्प्लिमेन्ट प्लस वानलाई एडिसन गर्नु पर्यो होइन। सो अब यो 1 0 भइसकेपछि के गर्नुपर्ने रहेछ भन्दा एडिसन गर्नुपर्ने रहेछ, भनेको ए माइनस एम गर्नुपर्ने रहेछ, A plus M complement plus one गर्नुपर्ने रहेछ होइन। ल अब के भयो त भन्दा इरेजर कता गएछ, यसलाई मेटाउनु पर्यो। ल अब मैले यहाँनिर पहिलाका कुराहरू चाहिँ मेटाएर फेरि यहीँनिर गर्छु है। अब क्यु not 1 छ, 0 भएपछि A is equal to A minus M गर्नु पर्यो। ए माइनस एम गर्ने भनेको A plus M complement plus one गर्ने हो होइन। सो सब्ट्र्याक्सन पनि हामीले टुज कम्प्लिमेन्टबाट एडिसनकै मद्दतबाट एडरबाटै गर्न सक्छौँ भनेर यो कुरा मैले पहिला पनि भनिराखेको छु तिमीहरूलाई है त। ल सो अब यहाँनिर हेऱ्यौँ भने 1 0 आइसक्यो। अब जोड्न पऱ्यो, A plus M complement plus one गर्नु पऱ्यो। एमा के छ? 0 छ होइन। अनि एम कम्प्लिमेन्ट प्लस वान यो एड गर्नु पऱ्यो है। ड्र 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 कस्तो खाले आयो त नि, बाक्लो रहेछ यो त। ल अब यहाँनिर हेऱ्यौँ भने यो 1 0 1 1 1 र 0 0 0 जोड्दा त यही आउने भयो नि। एमा ल्याएर राख्यो है 1 0 1 1 1 भनेर। हेर त एमा 1 0 1 1 1 आयो। यो र यो जोड्दा ए र एम कम्प्लिमेन्ट प्लस वान जोड्दा त यही आउने भयो, 1 0 1 1 1 नै आउने भयो, ठिक छ। ल अब त्यसपछि क्यू त जस्ताको तस्तै हुने भयो, क्यू त केही चेन्ज हुँदैन। यहाँनिर हेर है, यो काम गरियो, यो काम गरेपछि यो त लेफ्ट साइडमा काम गरियो, लेफ्ट साइडमा काम गरेपछि अब अर्थमेटिक सिफ्ट राइट गर्नु पऱ्यो। सो ए क्यू र क्यू माइनस वानलाई, त्यही भएर यहाँनिर यो क्यू जस्ताको जस्तै राखियो, क्यू माइनस वान पनि जस्ताको जस्तै राखियो, त्यसपछि अरू केही पनि गरिएन है। अब यो ए क्यू र क्यू माइनस वान जुन छ नि 1 0 1 1 1, 1 1 1 0 1 र 0, यसलाई अब हामीले के गर्नुपर्छ भन्दा अर्थमेटिक सिफ्ट राइट गर्नुपर्छ। अब बुथ एल्गोरिदममा चाहिँ अर्थमेटिक सिफ्ट राइट गर्ने हो, लजिकलवाला गर्ने होइन, अर्थमेटिक गर्ने हो। अर्थमेटिकमा के हुन्छ त भन्दा हेर है, यो जुन एमएसबी छ यो एमएसबी जस्ताको तस्तै तल बस्छ। अब ए क्यू र क्यू माइनस वानलाई हेर है, यो एमएसबी जस्ताको जस्तै तल बस्छ, यो एमएसबी यता पनि जान्छ, यो वान यता पनि आयो, यो 0 यता आयो, यो वान यता आयो, यो वान यता आयो, यो वान यता आयो, अनि त्यसपछि यो वान यहाँ आयो, यो वान यहाँ आयो, यो वान यता आयो, यो 0 यहाँ आयो, यो वान लास्टमा यता आयो, क्यू माइनस वानमा आयो होइन। यसरी हामीले अर्थमेटिक सिफ्ट राइट गर्छौँ, लास्टको 0 हट्यो, इग्नोर गरियो। सो अर्थमेटिक सिफ्ट राइट र लजिकल सिफ्ट राइटमा के फरक रहेछ त भन्दा लजिकल सिफ्ट राइटमा चाहिँ बाहिरबाट 0 आउँथ्यो, बाहिरबाट 0 आउँथ्यो, तर यसमा चाहिँ अगाडिको बिट जुन छ त्यो बिट नै अगाडि बस्छ, अनि त्यो सिफ्ट पनि हुन्छ फेरि राइटतिर है। ल यसरी हामीले ए क्यू र क्यू माइनस वानलाई सिफ्ट गरेर यस्तो खालको नम्बरमा ल्यायौँ। अब काउन्ट घटाउने हो, एकले घटायौँ, यी 4 भयो। अब 4 भइसकेपछि फेरि अब हामीले के हेर्छौँ त भन्दा चेक गर्छौँ, लुप भएर माथि गयो, काउन्ट त 0 आएको छैन, लुप भएर माथि गएपछि 0 र 1 भयो, क्यू नटमा 0 भयो, क्यू माइनस वानमा 1 भयो। ल हेर, क्यू नटमा 0 भयो, क्यू माइनस वानमा 1 भयो भनेपछि एडिसन गर्नु पर्यो है त। अब एडिसन गर्ने भनेको ए प्लस एम गर्ने, एम यहीँ छ, एम यहाँ छ होइन, अनि ए यहाँ छ, ए यहाँ छ, 1 1 0 1 1, यो र यो एम जोड भनेको 1 1 0 1 1 र एम जोड 0 1 0 0 1 जोड, यो दुईटा जोड्दा हेर त 1 1 0 1 1 0 1 1 1 0 अनि 1 1 1 0 अनि 1 आयो होइन। सो 5 बिटको अपरेसनमा 1 2 3 4 5 6 बिट आयो। 6 बिट आइसकेपछि हामीलाई यहाँ क्यारी राख्ने त केही पनि छैन।
हेलो।
हजुर।
सर, हामी सेकेन्ड रोदेखि अझ स्टार्ट गर्न सक्छौँ, लाइट गयो भर्खरै।
ओहो, कसको?
मेरो लाइट गयो, डाटा निकालेर आएको क्या अहिले।
ए ल, कहाँसम्म थियो?
फर्स्ट रो क्लियर भएको थियो, सेकेन्ड रो स्टार्ट गर्दै थियौँ।
ए ल त ल, प्रदीप होइन, ल एकचोटि ल म फेरि एकचोटि भनिदिन्छु है।
हजुर सर।
अब यो एकदम जाँचमा दुईवटा क्वेसन आउँछ यहाँबाट, मिलेन अलिकति बिग्रिने बित्तिकै बिग्रिहाल्छ, त्यही भएर म फेरि सुरुबाट मैले भनिदिन्छु है त। ल है, सुरुको रोमा इनिसलाइज गरियो। सुरुमा चाहिँ हामीलाई इनिसलाइज गर्ने भनेको एमा 0 राख्ने, अनि त्यसपछि क्युमा क्युको भ्यालु राख्ने, अनि त्यसपछि क्यु माइनस वानमा 0 राख्ने, अनि यामको भ्यालु यहाँ राख्ने होइन, अनि याम कम्प्लिमेन्ट प्लस वानको भ्यालु यता राख्ने है। एममा एमलाई कम्प्लिमेन्ट गरेर एकले जोड्ने। र अहिले मैले 5 बिटको अपरेसन गर्दैछु, त्यही भएर काउन्ट चाहिँ 5 भयो है। ल अब हामी सेकेन्ड रोमा गयौँ होला है त। सेकेन्ड रोमा गइसक्यौँ। सेकेन्ड रोमा जाँदा यहाँनिर हेऱ्यौँ भने अब के गर्ने हो त भन्दा चेक गर्ने हाम्रो लजिक भनेको के हो त भन्दा क्यु not र क्यु माइनस वानलाई चेक गर्ने हो। सो क्यु not र क्यु माइनस वानलाई चेक गर्दा यहाँ हेऱ्यो भने क्यु not 1 छ, क्यु माइनस वान 0 छ, किनभने सुरुमा त 0 राखिन्छ, 1 0 भयो। सो 1 0 भनेको के हो त भन्दा 1 0 हुँदा के गर्ने भनेछ भन्दा ए माइनस एम गर्ने। ए माइनस एम भनेको के हो त भन्दा एमा एम कम्प्लिमेन्ट प्लस वानलाई जोड्ने। त्यो यहाँ एकदम सजिलोको लागि के राख्दैछु त भन्दा ए पनि छ, एम कम्प्लिमेन्ट प्लस वान पनि छ भनेपछि जोडिदिने। A plus M complement plus one भनेको के रहेछ त भन्दा ए माइनस एम रहेछ है। मैले त्यही भएर यहाँनिर पहिल्यै ए माइनस एम भनेको A complement plus M complement plus one हो भनेर मैले भन्दैछु। टुज कम्प्लिमेन्टबाट यसरी हामीले हेर्न सकिन्छ होइन। सो अब हेऱ्यौँ भने जोड्यो, यो एमा त 0 छ, एम कम्प्लिमेन्ट प्लस वानमा त यो छ, भनेपछि 0 र यो जोड्दा त यही आउने भयो होइन, जे छ यहाँनिर त्यही नै आउने भयो, 1 0 1 1 1 होइन। क्युलाई त हामीले केही पनि गरेको छैन, त्यही भएर जस्ताको जस्तै राखियो। क्यु माइनस वानलाई पनि केही पनि गरेको छैन, जस्ताको जस्तै राखियो। अब यो काम गरिसकेपछि अब नेक्स्ट स्टेपमा जाने भनेको त अर्थमेटिक सिफ्ट राइट गर्ने हो। सो अहिले हामीले युज गरेको भनेको के त भन्दा अर्थमेटिक सिफ्ट राइट कसलाई गर्ने, ए क्यु र क्यु माइनस वानलाई गर्ने। सो एमा यो छ, क्युमा यो छ र क्यु माइनस वानमा यो 0 छ होइन। अब हामीले के गर्नु पर्यो त भन्दा यसलाई अर्थमेटिक सिफ्ट राइट गर्ने भनेको यो अगाडिको ए जुन छ, राइट भनेको यतातिर जाने, राइट भनेको यसरी मैले एरो देखाएँ है, यसरी यता जाने, उतातिर जाने, राइटतिर जाने होइन। सो अर्थमेटिक सिफ्ट राइटमा के हुन्छ त भन्दा यो अगाडिको एमएसबी छ, त्यो एमएसबी जस्ताको तस्तै यहाँ तल आएर बस्छ, भनेको नयाँ नयाँ रिजल्टमा आएर बस्छ, किनभने यो एमएसबीमा 0 भए पनि त्यही आएर बस्छ, 1 भए पनि त्यही आएर बस्छ। त्यो यहाँ आएर बस्ने मात्र होइन, यता सिफ्ट पनि हुन्छ। ल हेर त, यो 1 यहाँ, 1 यहाँ तल पनि आयो, यो 1 यता 1 आयो होइन, अनि यो 0 यता आयो, यो 1 यता आयो, यो 1 यता आयो, यो 1 यहाँनिर गयो होइन, यो 1 यहाँ आयो, यो 1 यहाँ आयो, यो 1 यहाँ आयो, यो 0 यहाँ आयो होइन, अनि यो लास्टको 1 यता आयो र यो लास्टको 0 के भयो त इग्नोर भयो, लास्टको 0 चाहिँ इग्नोर भयो है। अर्थमेटिक सिफ्ट राइटमा लास्टको मात्रै इग्नोर हुन्छ, अगाडि बाहिरबाट 0 आउँदैन, जसरी लजिकल सिफ्ट राइटमा आउँथ्यो यसमा चाहिँ आउँदैन। यसमा चाहिँ हामीले के गर्छौँ त भन्दा यो एमएसबीलाई नै तल राख्छौँ र त्यसलाई नै सिफ्ट गर्छौँ। एकदम सिम्पल छ अर्थमेटिक सिफ्ट राइट कसरी गर्ने भन्ने तरिका। यो आइसकेपछि हामी काउन्ट एकले घटाउँछौँ, किनभने एउटा टास्क भइसक्यो, एउटा काम भइसक्यो। काउन्ट घटाउँदा 5बाट 1 घटाउँदा 4 भयो, 4 भनेको त 0 होइन, त्यही भएर हामी फेरि अब लुपिङ गर्नलाई माथि गयौँ। अब सेकेन्डमा गयौँ ल हेर, सेकेन्डमा जाँदा पनि यही चेक गर्नु पऱ्यो, फेरि क्यु not र क्यु माइनस वान चेक गर्नु पऱ्यो। क्यु not 0 छ, क्यु माइनस वान 1 छ होइन, क्यु not 0 छ, क्यु माइनस वान 1 छ। भनेपछि अब के गर्नु रहेछ भन्दा एमा एम जोड्ने, पहिल्यै ल्याएर राख्दैछु मैले एम यहाँ। अब यसमा ए र एम जोड्ने भनेको ए भनेको कुन हो, यो हो, ए भनेको यो लेटेस्ट ए भनेको यो, यसमा एम जोड्ने भनेको यो, भनेपछि लेटेस्ट ए भनेको 1 1 0 1 1 हो, त्यसमा एम जोड्ने भनेको 0 1 0 0 1 जोड्ने हो। ल यो दुईटालाई जोड्ने, 1 1 0 अनि 1 माथि गयो, 1 1 0 अनि 1 1 1 0 अनि माथि क्यारी 1 गयो, 1 1 0 अनि 1 भयो। सो 5 बिटको अपरेसन गरेको थियो, 6 बिटको आयो, 1 0 0 1 0 0 भनेर आयो। सो म 6 बिट त लिन मिल्दैन, किनभने 5 बिटमा काम गरिरहेको छौँ हामी त। भनेपछि यो लास्टको बिट जुन छ क्यारी, यहाँ क्यारी राख्नको लागि सी पनि छैन, यसमा पहिला सी थियो, अहिले छैन। भनेपछि यो क्यारीलाई के गर्ने त भन्दा क्यारीलाई इग्नोर गरिदिने, क्यारीलाई के गर्ने? हटाइदिने होइन। सो क्यारीलाई राख्दै नराखिकन यो पछाडिको रिजल्टलाई मात्र 0 0 1 0 0लाई राख्यौँ हामीले है। ल, त्यसपछि अब यहाँनिर क्यू त केही चेन्ज हुने भएन, अनि क्यू माइनस वान पनि कुनै चेन्ज हुने भएन यो स्टेपमा। अब त्यसपछि अब गर्ने भनेको के हो त भन्दा ए प्लस एम गरिसकेपछि अर्थमेटिक सिफ्ट राइट गर्नु पऱ्यो फेरि ए क्यू र क्यू माइनस वानलाई। सो यो जिरो जुन छ, यो जिरो जस्ताको तस्तै आएर तल बस्यो है। यो जिरो यता पनि सिफ्ट भयो, यो अर्को जिरो यता आयो, वान यता आयो, जिरो यता आयो, यो जिरो यता आयो, यो जिरो यता आयो होइन, यो वान यहाँ आयो, वान यता सिफ्ट भयो, यता सिफ्ट भयो, यता सिफ्ट भयो, लास्टको जिरो यता क्यू माइनस वानमा सिफ्ट भयो र यो वान इग्नोर भयो, यसलाई हामीले इग्नोर गऱ्यौँ ल। ठिक छ, यसरी अर्थमेटिक सिफ्ट राइट गरियो, ए क्यू र क्यू माइनस वानलाई अर्थमेटिक सिफ्ट राइट गऱ्यौँ है। सो अनि यहाँ काउन्ट के भयो त? अब घटाउनु पऱ्यो, यहाँनिर त गएर काउन्ट पनि घटाउनु पऱ्यो। चारबाट एक घटाउँदा के भयो त भन्दा तिन भयो। सो थ्री भयो, थ्री भइसकेपछि थ्री त जिरो होइन, अझै लुपिङ गर्नु पऱ्यो। सो लुपिङ गर्ने बेलामा फेरि माथि जानु पऱ्यो होइन, लुपिङ गरेर माथि गएर अब फेरि के चेक गर्नु पऱ्यो? क्यू not र क्यू माइनस वान चेक गर्नु पऱ्यो। फाइनल पहिला आएकोको वान जिरो भयो, वान जिरो भएपछि के गर्ने फेरि A plus M complement plus one गर्ने है। सो त्यही भएर यहाँनिर अब फेरि के गर्नु पऱ्यो? ए लेटेस्ट ए के छ? 0 0 0 1 0 छ, लेटेस्ट ए 0 0 0 1 0 छ। अनि एम प्लस वान भनेको कति छ? 1 0 1 1 1 छ। यो दुइटालाई जोड्न पर्यो, वान भयो होइन, 1 1 0 भयो, 1 1 0 भयो, अनि वान भयो, अनि वान भयो, 1 1 0 0 1, यी 1 1 0 0 1 आयो होइन। सो यसरी हामीले के गर्यौँ त भन्दा A plus M complement plus one पनि गऱ्यौँ। किन भन्दा हाम्रो क्यू नटमा वान थियो र क्यू माइनस वानमा जिरो थियो, वान जिरो थियो। वान जिरो भएपछि के गर्नुपर्छ? ए माइनस एम गर्नुपर्छ। ए माइनस एम भनेको के त भन्दा A plus M complement plus one. अब यहाँ अरू त केही गर्न परेन, अरू त जस्ताको तस्तो ल्याएर राखिदिनु पऱ्यो। 0 1 1 1 1 भनेर क्यूमा आयो, अनि क्यू माइनस वानमा जिरै छ माथि, त्यो पनि आयो होइन। अब गर्नु पऱ्यो arithmetic shift right. Arithmetic shift right गर्नको लागि यही नम्बरलाई हेऱ्यो भने वान वानै ल्याएर राखेको छ, यो वान यता पनि सिफ्ट भएको छ, यसरी सिफ्ट भयो, जिरो सिफ्ट भयो, जिरो सिफ्ट भयो, यो वान यता आयो होइन, यो जिरो यहाँ आयो, वान यता आयो, वान यता आयो, यो वान यहाँ आयो, यो वान यहाँ गयो, लास्टको जिरो के भयो? इग्नोर गरियो। ठिक छ, यसरी हामीले हेर्न सक्छौँ। अब काउन्ट घटाउनु पर्यो, काउन्ट थ्रीबाट के भयो त भन्दा टू भयो होइन। सो काउन्ट टू भइसक्यो, अनि टू त जिरो होइन फेरि, अनि फेरि लुपिङ गर्नु पर्यो। अब हाम्रो के छ त भन्दा क्यू not one छ, क्यू माइनस वान वान छ। ल हेर त, क्यू not one छ, क्यू माइनस वान वान छ, वान वान र जिरो जिरो भएको केसमा के गर्ने भन्दा सब्ट्र्याक्सन पनि गर्न परेन, एडिसन पनि गर्न परेन। अब हामी डाइरेक्टली के गर्न सक्छौँ त भन्दा यसलाई हामी अर्थमेटिक सिफ्ट राइट गरे पुग्छ होइन। सो अब यो ए क्यू क्यू माइनस वानलाई अर्थमेटिक सिफ्ट राइट गर्नु पऱ्यो भनेको यो वान जस्ताको जस्तै भयो अगाडिको एमएसबी, यो वान एमएसबीको वान यता पनि आयो, यसको वान यता आयो, वान यता आयो, यो जिरो यता आयो, यो जिरो यहाँ आयो होइन, वान यता सर्यो, जिरो यता सर्यो, वान यता सर्यो, वान यता सर्यो, लास्टको वान क्यू माइनस वानमा आयो र यो क्यू माइनस वानको वान कता गयो? इग्नोर गरियो। यसरी गर्दा काउन्ट अनि एकले घटाइयो, अनि काउन्ट एकले घटाएपछि एकै आयो, दुईले एक घटाउँदा एक आयो, एक भनेको जिरो पनि होइन, त्यही भएर फेरि हामीले चेक गऱ्यौँ वान वान छ, फेरि वान वान छ, वान वान भयो भने त फेरि यही काम गर्नु पऱ्यो होइन, अर्थमेटिक सिफ्ट राइट नै गर्नु पऱ्यो। फेरि वान वानै भयो, यो वान यता पनि सिफ्ट भयो, वान यता आयो, वान यता आयो, वान यता आयो, लास्टको जिरो यता गयो, अनि यो जिरो यता आयो, वान यता आयो, जिरो आयो, वान सिफ्ट यता आयो, यो वान यहाँ गयो, अनि लास्टको वान क्यू माइनस वानको वान इग्नोर भयो होइन। सो अब काउन्टमा वान माइनस वान त के भयो? जिरो भयो। अब माथि जान परेन, किन? काउन्ट जिरो भयो भने के गर्ने? स्टप गर्ने भनेको छ। And the result will be in A Q. Result कहाँ हुन्छ? ए क्यूमा हुन्छ भनेको छ। So this is the result. यो हाम्रो के भयो त? रिजल्ट भयो है। सो यो चाहिँ हाम्रो रिजल्ट भयो। सो 1 1 1 1 1 0 0 1 0 1 भनेर यो कति बिटमा आयो रिजल्ट भन्दा 1 2 3 4 5 6 7 8 9 10 बिटमा चाहिँ रिजल्ट आयो, किनभने हामी 5 बिटको अपरेसन गरेछौँ, मल्टिप्लाई गर्ने बित्तिकै डबल हुन्छ एम इन्टु क्यू भनेर है त। अब यहाँनिर चाहिँ कसरी चाहिँ हाम्रो यो -27 हुन्छ भनेर यहाँनिर देखाइदिएको छ होइन। सो यसलाई डेसिमलमा कन्भर्ट गरेको छ होइन। त्यसपछि यहाँनिर सुरुमा चाहिँ यो माइनस के अरे 27 को लागि चाहिँ हामीले माइनस गरेको छ। अब यसलाई अरू तरिकाबाट गर्ने हुन्छ। सो हामीले गर्ने प्रोसेस एकदमै ठिक छ होइन। र 5 बिटमा गऱ्यो भने जति ठुलो नम्बरको लागि पनि मिल्छ है। ल अब मैले तिमीहरूलाई यहाँनिर देखाउँछु एकचोटि 27 भनेको कति हो भनेर। यसरी यहाँनिर यो जुन तरिकाले गरेछ यही गर्नुपर्छ भन्ने छैन। 27लाई पहिला बाइनरीमा लैजाऊ है। 2 1 जा 2, 2 3 जा 6, 1, हेरौँ, 2 6 जा 12, 1, 2 3 जा 6 0, 2 1 जा 2 1 हैन। सो 1 1 0 1 1। ल सो यसरी हामीले चाहिँ यो 27 भनेको यो -27 भनेको कति हो भन्ने कुरा। अब यहाँ त 10 बिटमा छ हैन, 10 बिटै बनाउनु पऱ्यो नि त्यसलाई। 1 2 3 4 5, 5 यहाँ छ हैन, 10 बिट भयो। अब -27 भनेको के हो त भन्दा टुज कम्प्लिमेन्ट गर्नु पऱ्यो। टुज कम्प्लिमेन्ट भनेको के हो भन्दा यसलाई वान्स कम्प्लिमेन्ट गरेर एक जोड्ने भनेको यसलाई वान्स कम्प्लिमेन्ट गर पहिला हैन। 1 1 1 1 1 0 0 1 0 0 हैन, यसमा एक जोडिदियो अनि एक जोड्ने बित्तिकै के आयो 1 1 1 1 1 0 0 1 0 1। ल अब मिल्यो नि हैन एन्सर। ल यार यहाँ यो गरेको यो यस्तो यो जुन गरेछ यहाँनिर यो डेसिमलमा कन्भर्ट गरेको तरिका यो तिमीहरूलाई कन्फ्युजन लाग्छ भने मैले तिमीहरूलाई एकदमै सजिलो तरिकाबाट गरेर देखाइदिएँ हैन। 27 भनेको यो हो, 10 बिटमा लैजानु पर्यो भने अगाडि 5वटा बिट थप्नु पर्यो अनि त्यसलाई -27 भनेको के हो टुज कम्प्लिमेन्ट गर्ने हो। यसलाई मैले टुज कम्प्लिमेन्ट गरेँ, आयो एन्सर, जे आएको थियो त्यही नै एन्सर आयो। ल यो तरिका चाहिँ कन्फ्युजिङ छ क्या, अलि यो धेरैले बुझ्दैनन्, त्यही भएर यसरी गरेर एन्सर ठ्याक्क मिल्यो हैन। ल केही कन्फ्युजिङ छ भने सोध। एकदम बुथ एल्गोरिदम त सबभन्दा धेरै अहिलेसम्म एक्जाममा सबैभन्दा धेरै सोधेको एल्गोरिदम नै यही हो। ठुल्ठुलो नम्बरमा सोध्यो भने यसरी नै गर्ने, सानो नम्बरमा सोध्यो भने यसरी नै गर्ने है। 4 बिटको भयो भने 5 बिटमा लगेर गर्ने, 5 बिटको भयो भने 6 बिटमा लगेर गर्ने, 2 बिटको भयो भने 3 बिटमा गर्ने। यसरी गऱ्यो भने जस्तो ठुलो हिसाब पनि मिल्छ। तिमीले जति बिटको त्यति बिटमा गऱ्यौ भने ठुल्ठुलो नम्बरलाई मिल्दैन है। यस्तो प्रब्लम पहिला धेरै आयो, मैले पहिला जति बिट थियो त्यति बिटकोमा गराउँथेँ, तर सानो नम्बरमा हुने ठुलो नम्बरमा नहुने, अनि एक्जाममा चाहिँ अलिकति ठुलो नम्बर दियो भने मिल्दैन मिल्ने एन्सर। ल केही कन्फ्युजन छ भने सोध, केही कन्फ्युजन छ कसैलाई केही
छैन सर।
है? सिम्पल छ, त्यस्तो गाह्रो केही पनि छैन। चाहिँ ठ्याक्कै फलो गर्दै जानु पर्यो एल्गोरिदमलाई होइन। एल्गोरिदमलाई फलो गर्दै गएपछि त्यस्तो गाह्रो चाहिँ केही पनि छैन है। र अब कहिले काहीँ के भनिदिन्छ भन्दा तिमीलाई चाहिँ draw the hardware for multiplication algorithm भनिदिन्छ के। अनि यो हार्डवेयर भनेको के त भन्दा हामीले जुन जुन काम गऱ्यौँ नि, यहाँ एडिसन गर्ने काम गऱ्यौँ होइन, एडिसन गर्नको लागि एडर चाहियो हामीलाई होइन, सिफ्टिङ गर्ने काम गऱ्यौँ, अर्थमेटिक सिफ्ट गर्नको लागि shift and logic add control logic भनेको छ, सिफ्टिङ कन्ट्रोल लजिक छ हो। यही कुराहरूलाई राखेर यो डायग्राम बनाएको छ। यसलाई नै हामी के भन्छौँ, हार्डवेयर फर मल्टिप्लिकेसन एल्गोरिदम भन्छौँ होइन। सो एक्जाममा कहिलेकाहीँ draw the hardware for multiplication algorithm भनेर 4 मार्क्समा सोधिदिन्छ के। सो यो हार्डवेयर पनि एकचोटि हेर है। यो हार्डवेयर भनेको के त भन्दा यो जुन हामीले काम गऱ्यौँ, यहाँ काम गर्दा हामीलाई के के चाहियो, अर्थमेटिक सिफ्ट राइट गर्ने सिफ्टर चाहियो, एडिसन गर्नको लागि एडर चाहियो, त्यही कुरा मिलेर बनाएको चाहिँ छ है त। मल्टिप्लिकेन्ट यहाँ एडरमा दियो, त्यसपछि यहाँ सिफ्ट गरेर आएको भ्यालुलाई यसरी यो मल्टिप्लिकेन्ट र अनि यहाँ आएको सिफ्ट गरेर आएको भ्यालुलाई एडिसन गर्यो, फेरि रिजल्ट यता गयो होइन, फेरि लुपिङ गर्यो, क्यारी छ भने क्यारीमा लगेर राख्यो, तर हामीले यहाँ क्यारी देखाएको छैनौँ, त अघिल्लो अनसाइन्डमा चाहिँ क्यारी देखाएका थियौँ होइन। सो यसरी गऱ्यौँ। अब तिमीहरूले प्र्याक्टिस गर्नको लागि दुइटै नेगेटिभ नम्बरमा गर्न सक्छौ, जस्तै -3 इन्टु के अरे -9 इन्टु -3 होइन। ठुल्ठुलो नम्बर पनि गर्न सक्छौ, जस्तै 12 इन्टु -14 है। अब यो मेथडबाट जति ठुलो नम्बरलाई पनि हुन्छ है त। सो यसरी तिमीहरूले चाहिँ प्र्याक्टिस चाहिँ गर है। प्र्याक्टिस गरेर मिल्यो कि मिलेन हेरेर चेक गर। एन्सरै चेक गर्ने तरिका पनि सिकाइदिएछु मैले, एन्सर चेक गर्ने तरिका होइन। मिलेन भने मलाई सोध है त। मिल्यो भने त केही गर्नु परेन, मिलेन भने चाहिँ सोध है, किनभने चाहिँ कहिलेकाहीँ नमिल्न पनि सक्छ है। ल अब एउटा तिमीहरूलाई ल टिप त -19, यो तिमीहरूले मलाई चाहिँ भोलि गरेर भोलि बुझाउनुपर्छ, देखाउनुपर्छ है सबैले। -19 इन्टु 21, ल यो चाहिँ तिमीहरूले मलाई भोलि गरेर देखाउनुपर्छ। -19 into 21 using Booth algorithm है। यसको एन्सर -399 आउँछ, -399 आउँछ है। ल यो गरेर देखाउने मलाई, गरेर भोलि चाहिँ मलाई देखाऊ है त सबैले। ल एकदम चाहिँ क्लियर तरिकाले चाहिँ गरेर अनि स्क्रिनसट देखाउनु पर्छ है मलाई। ल डिभिजन एल्गोरिदम छ। अब डिभिजन एल्गोरिदम हाम्रो दुईटा छ, एउटा रिस्टोरिङ डिभिजन एल्गोरिदम छ र अर्को नन रिस्टोरिङ डिभिजन एल्गोरिदम भनेर दुईटा एल्गोरिदम चाहिँ छ है त। अब रिस्टोरिङ र नन रिस्टोरिङ भनेको छ। अब एउटा रिस्टोरिङ डिभिजन एल्गोरिदममा यो चाहिँ यो रिस्टोरिङको हार्डवेयर हो है, डिभिजन एल्गोरिदमको हार्डवेयर। किनभने एक्जाममा मल्टिप्लिकेसन डिभिजन एल्गोरिदमको एडिसनको सब्ट्र्याक्सनको हार्डवेयर बनाएर देखा भन्छ। एडिसनको भन्यो भने त एडर देखाइदिए मात्रै पनि पुग्यो होइन। अनि त्यसपछि सब्ट्र्याक्सनको भन्यो भने त कम्प्लिमेन्ट पनि देखाउनु पर्यो, क्यारी पनि देखाउनु पर्यो, एडर देखाउनु पर्यो होइन। के के कम्पोनेन्ट छ त्यो कम्पोनेन्ट देखिनु पर्यो कि त्यहाँनिर। मल्टिप्लिकेसनको भन्यो भने सिफ्टिङ पनि देखिन पर्यो, डिभिजनको भन्यो भने यहाँनिर चाहिँ सिफ्टिङ देखिन पर्यो, एडिसन देखिन पर्यो, सब्ट्र्याक्सन देखिन पर्यो होइन। यो तिनवटा कुरा चाहिँ देखिन पर्यो है। So restoring division algorithm, so हामी एउटा एकचोटि यो फ्लो चार्ट आज पढौँ, हेरौँ, अनि अर्को दिन हामी चाहिँ त्यो एक्जाम्पल हेरौँला है त। सो रिस्टोरिङमा बेसिकल्ली पहिला अगाडिको भ्यालुलाई रिस्टोर गरिन्छ। त्यो हामी चाहिँ एक्जाम्पल गरिस नै बुझिन्छ कि, नत्र यत्तिकै भन्दा चाहिँ बुझिँदैन होइन। अगाडिको भ्यालुलाई रिस्टोर गरिन्छ। के अरे नन रिस्टोरिङमा चाहिँ त्यो अगाडिको भ्यालु जुन हाम्रो ए रिजल्ट आउँछ त्यसलाई चाहिँ रिस्टोर गरिँदैन। त्यही भएर नामै त्यही छ, रिस्टोरिङ र नन रिस्टोरिङ भनेर है त। सबभन्दा पहिला स्टार्ट गऱ्यो अनि एमा इनिसलाइज गर्दा 0 राख्ने, एम अनि डिभिजर हुन्छ। अब क्यू भनेको डिभिडेन्ड हुन्छ। एकदम यो टर्मलाई सम्झ है। पहिला एम भनेको मल्टिप्लिकेन्ट थियो, क्यू भनेको मल्टिप्लायर थियो। अब एम भनेको डिभिजर छ, क्यू भनेको डिभाइडेन्ट छ। अब डिभिजर र डिभाइडेन्ट भनेको के हो भन्ने कुरा पनि सम्झ, बुझ। डिभिजर भनेको डिभाइड गर्ने हो कि त्यो नम्बरले डिभाइड गर्ने हो कि त्यसलाई डिभाइड गर्ने हो, डिभाइडेन्ट भनेको के हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है। काउन्ट भनेको कतिवटा बिटमा काम गर्दैछौँ हामी, 5 बिटमा अनि 6 बिटमा। सिफ्ट लेफ्ट एक्यू ल्याएर अब सुरुमा हेर त, सुरुमा इनिसलाइज गर्ने बित्तिकै कुनै पनि अपरेसन नगरिकन के गर्नुपर्ने रहेछ भन्दा ए र क्यूलाई सिफ्ट गर्नुपर्ने रहेछ लेफ्टतिर है। ए र क्यूलाई भनेको एमा 0 छ, क्यूमा डिभाइडेन्ट छ। त्यसपछि एमा एले ए माइनस एम भनेको A plus M complement plus 1 नै गर्ने, सब्ट्र्याक्सन गर्ने रहेछ। अनि ए को भ्यालु चेक गर्ने रहेछ, A is less than 0 भनेको छ है। अब यहाँनिर एउटा कुरा के आउँछ भने यहाँनिर GS A is less than 0 भनेको नेगेटिभ नम्बर हुन्छ नि, तर यहाँनिर नेगेटिभ नम्बर भनेर त माइनस त देखिँदैन अगाडि। भनेपछि हामीले के चेक गर्छौँ त भन्दा अगाडिको भ्यालु 1 छ, एमएसबी 1 छ भने त्यसलाई हामी नेगेटिभ नम्बर भन्छौँ, 0 छ भने पोजिटिभ नम्बर भन्छौँ। एकदम क्लियरली बुझ है, त्यहाँ चेक गरेर हेर्न पनि सकिन्छ, तर एउटा सिम्पल लजिक भनेको त्यो हो है। सो नेगेटिभ नम्बर छ, 0 लेस देन 0 छ भने हामी क्यु नटमा 1 लगेर राख्छौँ, पोजिटिभ नम्बर छ भने क्यु नटमा 0 लगेर राख्छौँ र ए प्लस एम गर्छौँ। भनेको रिस्टोर गरियो कि उहाँ एलाई हेर त, पहिला घटाएको थियो नि एलाई, जस्ताको जस्तै बनाइयो। सो यही नै हो कि यसको चाहिँ लजिक, एकदम सिम्पल लजिक है। पहिला सुरुमा एलाई घटाएको थियौँ ए माइनस एम गरेर, फेरि के गर्यौँ ए प्लस एम गऱ्यौँ भने के भनेको रिस्टोर गऱ्यौँ नि, जस्ताको जस्तै बनायो नि। हो त्यही यसको एल्गोरिदमको मेन प्रिन्सिपल नै यही हो, लजिक नै। त्यसपछि काउन्ट घटाउनु पर्यो होइन, अनि त्यसपछि काउन्ट 0 आयो भने सिद्धियो, क्वासेन्ट क्युमा बस्छ, रिमाइन्डर एमा बस्ने भयो। आएन भने घुम्न पऱ्यो, पाँचचोटि छ, पाँचवटा बिट छ भने पाँचचोटि घुम्न पऱ्यो है त। सो यसरी यो एल्गोरिदम पनि धेरै गाह्रो छैन। यहाँनिर बुझ्न पर्ने भनेको पोजिटिभ नम्बर कुन हो र नेगेटिभ नम्बर कुन हो भन्ने बुझ्नुपर्छ यहाँनिर हेऱ्यो लजिक चेक गर्दा। अरू भनेको सिम्पल छ, अरू केही पनि गर्नु पर्दैन है त। सो यो एल्गोरिदम यो यत्रो जति लेखे पनि यो फ्लो चार्ट बुझेपछि सिद्धियो है। ल यो छ, यो हामी भोलि हेर्छौँ है त। ल आजलाई हामी यति नै गरौँ। ल त्यो मैले दिएको क्वेसन चाहिँ गर है, तिमीहरूले एकदम यो एक्जाममा आएको क्वेसन हो। कहाँ गयो? -19।